हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय हामीले बजार हेर्छौँ भनेदेखि यो सेकेन्ड फेब्रुअरीको दिनमा अलिकति राम्रो कारोबारसहित 12 अर्बको कारोबार, 12.9 अर्बको कारोबारसहित बजार राम्रोसँग बढेको थियो। त्यसपछि बजार चाहिँ हायर लो बनाउने क्रममा छ र लगातार केही दिनदेखि घटिरहेको थियो र पछिल्लो दुईटा सेसनमा चाहिँ सानो सानो हरियो बनाएको छ। आजको दिनमा बजारले 6 अङ्कको, सरी 1 अङ्कको हरियो बनाएको छ, 1.87 अङ्कको, र हिजो बजारले चाहिँ 6.54 अङ्कको चाहिँ हरियो बनाएको छ। भनेपछि अबको बजारको आगामी अवस्था के रहन सक्छ, टेक्निकल्ली के कस्तो कुराहरू देखिएको छ, कस्तो खालको स्क्रिप्टहरू हेर्न सकिन्छ, कुन अवस्थामा के गर्ने लगायतको कुराहरू आजको यो भिडियोमा म गर्न जाँदैछु है। अब भिडियोको सुरुमै मैले के भने भन्दाखेरि अस्तिको लास्ट भिडियो जुन मैले पोस्ट गरेको थिएँ 5-7 दिन अगाडि, त्यहाँ जे कुरा भनेको छु त्यही नै कुरा भन्न चाहेँ। यहाँनिर मैले जुन थम्बनेल नै राखेको छु, अबको प्रत्येक रातो किन्ने मौका कारणहरू के के छन् भनेर मैले त्यहाँ राखेको छु। अब त्यही अपडेट नै भ्यालिड छ, नयाँ अपडेट छैन, त्यो कारणले गर्दा बिचमा भिडियो पनि पोस्ट गरेको थिइनँ है। अब बजारको अहिलेको लागि पनि मेरो एनालाइसिस चाहिँ त्यही नै छ भिडियोको सुरुमै भन्न पर्दाखेरि चाहिँ है। र बजारको त्यो अवस्था किन अहिले पनि छ भनेर हामीले हेर्छौँ भनेदेखि कहाँसम्म आत्तिनु परेन भन्दाखेरि बजारले चाहिँ यहाँ यसरी हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा बजार क्लियरली माथि छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर एउटा हायर लो बनाएर फेरि तपाईँको कुनै एउटा पोइन्टमा हायर लो बनाउने क्रममा छ होइन। बजार चाहिँ हायर हाईबाट घटेको छ, हायर लो बनाउने क्रममा छ। अब कुन लेभलमा बनाउला, यही लेभलतिर बनाउने सम्भावना एकदमै प्रबल छ। यो जुन 2670बाट बजार फर्किएको छ त्यहीँनिरबाट नै एउटा हायर लो क्रिएट गर्ने सम्भावना एकदमै प्रबल छ होइन। बजार यहीँबाट फर्किने सम्भावना, तर अझै केही करेक्सन आउँछ। मिडल ब्यान्ड भनेको हाम्रो जुन यो 2650देखि 60को जोन भनौँ हामीले, यो जोनसम्म पनि रिटेस्ट गर्न आउँछ भनेदेखि यसलाई चाहिँ तपाईँको खासै बजार बिग्रियो भनेर बुझ्नुपर्ने अवस्था रहँदैन। बजारको सेन्टिमेन्ट अहिले तत्कालको लागि पोजिटिभ नै छ। त्यसै गरी हामीले अरू केही साधारण साधारण इन्डिकेटरहरू हेर्छौँ भनेदेखि पनि मुभिङ एभरेज च्यानलभन्दा माथितिर नै छ। मुभिङ एभरेज च्यानलको लोवर लाइनसम्म पनि करेक्सन आउँछ भने आत्तिनु पर्ने अवस्था रहँदैन। र त्यस्तै गरी हामीले अर्को सुपर ट्रेन्ड हेर्छौँ भनेदेखि सुपर ट्रेन्ड पनि अहिले तत्कालको अवस्थामा चाहिँ पोजिटिभ नै छ भनेपछि बजारमा त्यस्तो बिग्रिएको केही पनि छैन, बजारको अवस्था राम्रो नै छ। घटाइलाई किन्ने मौकाको रूपमा लिने हो। साधारण इन्डिकेटर लगाउँदा पनि त्यही कुरा देखिन्छ। अब प्राइस एक्सनबाट हेर्छौँ भनेदेखि ट्रेन्ड लाइनको एरियामा केही रियाक्ट गरेको छ, तर एकदम स्ट्रङ रियाक्सन चाहिँ देखिँदैन, केही रियाक्सन गरेको छ। यसलाई माइनर ब्रेकडाउन दिइहाले पनि बजारको हाम्रो एकदमै तपाईँको यहाँबाट चाहिँ एकदमै फर्किने एकदमै प्रबल सम्भावना रहेको भनेको यही 2650देखि 60 होइन। यो जुन जोन छ, यो जोन पहिला यहाँनिर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो जोन भनेको चाहिँ एकदमै राम्रो रियाक्ट गर्ने जोन हामीले यहाँ देखिरहेका छौँ है। यसरी हेर्नुहुन्छ भनेदेखि पहिला घट्दो क्रममा यो जोनमा धेरैचोटि चाहिँ तपाईँको बजारले सपोर्ट बनायो, सपोर्ट बनाइसकेपछि यो जोनलाई ब्रेक गर्यो, त्यसपछि रेसिस्ट्यान्टको रूपमा काम गर्यो र रेसिस्ट्यान्टलाई यसरी ब्रेक गरिसकेपछि यो घटाइ भनेको चाहिँ रिटेस्ट मात्र हो भनेर हामीले बुझ्न सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि बजारमा चाहिँ अब झोला भरेर बस्ने बेला चाहिँ आएको जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली, र चार्टले पनि त्यही भनिरहेको छ होइन। अब तपाईँको यो सपोर्टलाई पहिला ब्रेक गर्यो, रेसिस्ट्यान्टको रूपमा काम गर्यो, यो रेसिस्ट्यान्टलाई ब्रेक गरेपछि 2800 टेस्ट गर्न जाने क्रममा चाहिँ एकचोटि यो लेभललाई चाहिँ रिटेस्ट गर्न आएको जस्तो देखिन्छ, ब्रेकआउट पछिको रिटेस्ट गर्न आएको। र अब हामी ढिलो चाँडो चाहिँ तपाईँको यो 2800को लेभल जुन हाम्रो अल्टिमेट अहिलेको रेसिस्ट्यान्ट छ होइन, यो 2780देखि 2800को जोन जुन छ, यो जोनलाई रिटेस्ट गर्ने क्रममा चाहिँ बजार छ भनेर हामीले भन्न सक्छौँ। चाहे यो ट्रेन्ड लाइन माथिबाट यो जुन दुई दिनको हरियो छ, चाहे यहीँबाट फर्कियोस्, चाहे एकचोटि बजार चाहिँ तपाईँको 2650देखि 60 टेस्ट गर्न आएर जाओस्, आइदर केसमा बजार जाने चाहिँ अबको लागि भनेको चाहिँ यो 2800को लेभललाई रिटेस्ट गर्न जाने जस्तो नै देखिन्छ। अब त्यहाँ पुगेर कस्तो तरिकाले ब्रेकआउट गर्छ त्यही नै हेर्ने हो। अब स्क्रिप्टहरूको कुरामा चाहिँ मैले लामो टाइमदेखि भनिरहेको होइन, अब एनालाइसिस सिम्पल छ होइन, घटेको बेलामा किन्ने नै हो अहिलेको बजारमा, त्यस्तो दुई मत कुनै पनि छैन यसमा। अब स्क्रिप्टहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ कस्तो खालको स्क्रिप्ट हेर्ने भन्दाखेरि बजारले 15 अर्बभन्दा माथितिरको कारोबार आइसकेपछि म कमाउँछु भन्ने हो भनेदेखि अस्ति यो बजारमा 13 अर्ब कारोबार आउँदा पनि मैले त्यही कुरा बोलेको थिएँ। 15 अर्बभन्दा माथितिरको कारोबार एउटा दिनमा आउँछ, हेर्नु कुनै न कुनै दिनबाट आउन थाल्छ। त्योभन्दा माथितिर कारोबार आउन थालेपछि कमाउँछु भन्ने हो भनेदेखि कुनै पनि सेक्टरको बन्ड बाँकी स्क्रिप्टहरू किन्ने, चुप लागेर बस्ने, होल्ड is gold भनेर बस्ने होइन। जस्तै हाइड्रोको पनि बन्ड बाँकी स्क्रिप्ट, डेभलपमेन्ट ब्याङ्कको पनि बन्ड बाँकी स्क्रिप्ट, फाइनेन्सको पनि तलतिर भएका बन्ड बाँकी स्क्रिप्टहरू, राम्रा फन्डामेन्टल स्क्रिप्टहरू, नन लाइफहरू पनि त्यही गर्न सकिन्छ। र स्पेसली कस्तो खालको सेक्टरको भन्दाखेरि जुन सेक्टरको लो क्यापहरू माथि पुगेछन्, हाई क्यापहरू चाहिँ तलतिर छन् होइन, त्यस्तो खालको स्क्रिप्टलाई हेर्नु पर्यो। यदि बजारमा 15 अर्बभन्दा माथितिर कारोबार आइसकेपछि त्यति बेला कमाउँछु, अहिले सस्तोमा एकोमुलेसन गर्छु, अहिलेलाई ओभर ट्रेडिङ गर्दिनँ, बजार के हो के हो जस्तो लागिरहेको छ भनेदेखि कुनै पनि सेक्टरको फन्डामेन्टल राम्रा बन्ड बाँकी स्टकहरू होइन, त्यो भनेर ब्याङ्किङ मात्र परेन, सबै सेक्टरका होइन, अहिले केही एक्जाम्पल दिएँ मैले, सबै सेक्टरका त्यस्ता खालका स्क्रिप्टहरूलाई एकोमुलेसन गरेर पालो कुर्न सकिन्छ। जस्तै माइक्रो फाइनेन्समा त्यही गर्न सकियो, लो क्यापहरू माथि पुगिसके, हाई क्यापहरू तल छन्। अब होइन 15 अर्बभन्दा तलको कारोबार रकम आउँदै गर्दा पनि म केही क्यापिटल गेन गर्छु, केही सर्ट टर्म ट्रेडिङ गर्छु भन्ने भएदेखि अब कुराकानी सिम्पल छ। डेली भनेको कुरा चाहिँ अब कुन कुन स्टकहरू चाहिँ टप टर्नओभरमा आउँछन्, टप टर्नओभरमा आएको स्क्रिप्टहरूमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि डिटेलमा एनालाइसिस गर्नु पऱ्यो।
टप टर्नओभरमा आएको स्क्रिनमा डिटेलमा एनालाइसिस गरेर चाहिँ, त्यसपछि त्यसमा टेक्निकल सेटअपहरू हेरेर अपरेटर के छ कसो छ भनेर चाहिँ पुरै बुझेर चाहिँ त्यसमा लगानी गर्न सकिन्छ। भनेपछि बजारको एनालाइसिस समरी भन्नुपर्दाखेरि चाहिँ बजार यो कुनै न कुनै जोनबाट होइन, चाहे अब यहीँनिरबाट फर्कियोस् जुन 2 दिन हरियो बनाएको छ, चाहे यहीँबाट फर्कियोस्, चाहे तपाईँको 2650देखि 60को लेभललाई रिटेस्ट गरेर फर्कियोस्, आइदर केसमा बजार चाहिँ तपाईँको 2800को लेभल टेस्ट गरेर जाने एकचोटि भन्ने देखिन्छ होइन। अब 15 अर्बभन्दा माथितिरको कारोबार आइसकेपछि किन्ने हो भनेदेखि चाहिँ 15 अर्बभन्दा माथितिरको कारोबार आइसकेपछि प्रफिट कमाउँछु भन्ने सोच्ने हो भनेदेखि बन्डमागी स्टकहरू हेर्ने, त्योभन्दा अगाडि नै केही सर्ट टर्म ट्रेडिङ गर्छु भनेदेखि टर्नओभरमा आएका लो क्याप स्टकहरूलाई हेरेर तिनीहरूमा सेटअप हेरेर ट्रेडिङ गर्न सकिन्छ। भनेपछि अहिलेको बजारको अवस्था चाहिँ मैले आफूले पर्सनल्ली देखिरहेको चाहिँ यही नै छ है त। र त्यो सँगै एउटा सानो डिटेल पनि दिएँ, तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिस लिन इन्ट्रेस्टेड हुनुहुन्छ, स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै ग्रुपको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ। र पछिल्लो समय मेरो एउटा अन्तर्वार्ता पनि आएको थियो, तपाईँले हेर्नुभएको छ कि छैन, त्यसमा पनि मैले केही इम्पोर्टेन्ट इन्साइटहरू सेयर गरेको छु। हेर्नुभएको छैन भनेदेखि तल कमेन्ट सेक्सनमा मैले पिन गरेर राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। हस्, यति नै भने आजको लागि सानो अपडेट थियो। Thank you सबैजनालाई।